वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गादिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टित विजयते गोपालचूडामणिः।
अरे यही समय।
श्रीमच्चन्दन चर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिका माला अलङ्कृत कुण्डला परिविलसन्मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। अमरिक परिवार भनमाली मुखरीकृतं दूरीकरतु दुरितं गौरीचरणपङ्कजम् अविरलमदजलनिवहं भ्रमरकुलादिकं सेवित कपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नारायणं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम तत्सत् श्रीकृष्णार्पणमस्तु। बोलिए कृष्णचन्द्र परमात्मा भगवान को, सच्चिदानन्द भगवान को, सम्पूर्ण देवी देवताहरूको, गुरु रामको जय हो।
जय। जय।
पुरुषोत्तम मास वर्णन महिमाको जय हो।
जय।
अब अथ त्रिंशोऽध्यायः। हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सुतो अहिले भर्खरै यति पो
गोविन्दाय नमो नमः।
यसरी।
अथ पतिव्रता धर्म निरूपणं नाम त्रिंशोऽध्याय। नारद उवाच स्तुत पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तद्वक्ष्यामि सर्वाणि। समासेन वदस्व मे सूत्रोवाच नो तु नारदोक्तेन पुरा मुनि स्वयं पतिव्रताया सर्वाणि अर्चनान्याभूसुरा। श्रीनारायणवाच शृणु नारद वक्ष्यामि सतीनां व्रतं कुरूपो वा कुवृतो वा सुख भावोऽथवा पति रोगान्वित पिशाचो वा क्रोधनो वात मद्यपः वृद्धो वाप्यतिदग्धो वा मूको निन्धो बधिरो वा रौद्रो वा रचितो वा कटर्य कुचितो विवाह कातराकितवो वापि ललना लम्पटो विवाह सर्वं देववत् पूज्य साध्वा वाचाय कर्मभिः।
त्यो सबै पत्याउँछ त्यसो बेला।
न जातु विषमं वर्तुं स्त्रियागारे कथञ्चन बालया वा युवत्या वा वृद्धा वा अवशिता। न स्वातन्त्र्येण कर्तव्यं किञ्चित् कार्यं गृहेष्वपि अहङ्कारं विद्यायथ क्रमकरोतु सर्वदा। मनुष्योरञ्जनं पत्यु नान्यैष्य कुत्रचित् क्वचित् सकामपेक्षिताप्यन्नै प्रिय वा केवलोभितः स्पृष्टा वा जनसं मरदे न विकारमुपैति या यावन्तो रोमकूपास्यु स्त्रीणां गात्रेषु निर्मिता। तावत् वर्षसहस्राणि नाकं परिवर्षते पुरुषं सेवते नान्यं मनो वाक्काय कर्मवे लोभितापि परेणार्थै सा सती लोकभूषणा। लौतेन प्रसिता वापि बलेन विजिता वा वस्त्रार्थैर्भासिता वापि नैवान्यवादतं सती वीक्षिता वीक्षिते नन्नैरासिता न असत्यपि भासिता भासते नैव सा साध्यै साधु लक्षणाः। रूपयौवन सम्पन्न गीते नृत्येति कोविदा स्वानुरूपं नरं दृष्ट्वा नयाति विकृतं सती। सुरूपं तरुणं रम्यं कामिनं च वल्लभं नयते न या नेच्छति परं कान्तं विज्ञेया समासति। देवमनुष्य गन्धर्व सतीनां नापरप्रिय अप्रियं नैव कर्तव्यं पत्युपत्न्या कदाचन। भुङ्क्ते भुक्ते यथा पत्यो दुःखिते दुःखिता च या मुदिते मुदितार्थं प्रसिते मलिनाम्बरः। सुप्ते पत्यो उच्चया शेते पूर्वमेव प्रबुद्धतिः परिवेश चैव वा भन्ने हो याते भर्तरि पञ्चताम्। नान्यं कामयते चित्ते सा विज्ञेया पतिव्रता भक्तिं श्वशुरयो कुर्यात् पत्युश्चापि विशेषतः। धर्मकार्ये अनुकूलत्वम् अर्थकार्ये विसञ्चये गृहोपस्कर संस्कारे शक्ताया प्रतिभात्रं क्षेत्राद्वनाद्वा ग्रामा वर्मा भर्तारं गृहमागतं प्रत्युत्थाय अभिनन्देत् आसने नोदकेन च प्रसन्नवदनाय नित्यं काले भोजनदायिनी। भक्तुवन्तं तु भर्तारं न वदेत् अप्रियं क्वचित् आसने भोजने दाने सम्माने प्रियभाषणे दक्षा सर्वदा भाव्यां भार्यया गृहमुख्यया। गृहव्ययनिमित्तं च यद् द्रव्यं प्रभुणार्पितं निर्विष्ट गृहकार्यं स किञ्चित् बुद्ध्या अवशेषयेत्। त्यागार्थमर्पिते द्रव्ये लोभात् किञ्चन धारयेत् भर्तुराज्ञामिनं चैव स्वबन्धुभ्यो विदिशेत् धनम्। अन्यालामसन्तोषं परव्यापारकसङ्कथा अति आशा तिरोषं च क्रोधं च परिवर्जयेत्। यच्च भर्ता न पिबति यच्च भर्ता न खादति।
यच्च वर्धन सुप्रति तत्सर्वं वर्धयति। तैलाभ्यङ्गं तथा स्नानं शरीरोद्धर्तन क्रियां मार्जनं चैव दन्तानं कुर्यात् पतिमुदेशति। त्रेता प्रवृत्ति नारायण मासे मास्यार्थवं मुने दिन तदा दिनत्रयं त्यक्ता शुद्धा स्यात् गृहकर्मणि। प्रथमनि चण्डाली द्वितीये परमगतिनि तृतीये रजकी प्रक्ता चतुर्थे अनिशुद्धति। स्नान शौचं तथा दानं रोदनं हसनं तथा यानमभ्यञ्जनं नारी दूतं चैवानुलेपनं दिवास्वापं विशेषेण तथा वै दन्तधावनं मैथुनं मानसं वापि वाचिकं देवतार्चनं वर्जयेत् नमस्कारं देवतानां रजस्वला रजस्वलाया संस्पर्श सम्भाष च तया सह। त्रिरात्रं सगुं चैव दर्शयेत् रजस्वला स्ववाक्यं श्रावे नैव स नैव यावत् स्नातन शुद्धितः। स्नात्वान्यं पुरुषं नारी न पश्येत् च रजस्वला ईक्षेत भास्करं देवी वर्मा उच्चं ततः पिबेत् केवलं पञ्चगव्यं च क्षीरं आत्मा विशुद्ध यथोपदेशं नियता वर्तयेद्विवराङ्गनः। गर्भिणी चेत् भवेन्नारी तदा नियम तत्पर अलङ्कृता सुपरयाता भरतु प्रिय हितेरता तिष्ठेत् प्रसन्नवदनं स्वधर्म निरता श्रुतिकृत रक्षा सुभूषा च वास्तुपूजन तत्परा। कुस्त्रीभिर्नाभिमासेत शूर्पवातं च वर्जयेत्। मृतवत्सादि संसर्गं परपाकं च सुन्दरी न पिबचं किञ्चित् छिन्नं रौद्रं शृणुयात् कथां गुरुं वात्युष्ण महाराजा महाराजजीर्णं न समाचरेत्। अनेन विधिना साध्य शोभनं पुत्रमाप्नुयात् अन्यथा गर्भवतं स्तम्भनं च प्रपद्यते। इनां निजगुणैरन्यं सपत्नीं नैव गर्हयेत्। ईर्ष्यारागसमुद्भूते विद्यमानेऽपि मत्सरे अप्रियं नैव कर्तव्यं सपत्नीभिः परस्परं। न गायेदन्यनामानि न कुर्यादन्यवर्णनं। न वसेत् दूरतः पत्युः स्थेयं वल्लभसन्निधौ निर्दिष्टे च मयि भागे वल्लभाभिमुखा वसेत्। नावलोक्य दिशा सौरं नावलोक्य परो जनः। विलासैरवलोक्यं स्यात् पत्युराननपङ्कजं कथ्यमान कथावार्ता श्रोतुं साद्रास्त्रिया। पत्यु सम्भाषणास्याग्रे नान्यत् सम्भाषणे स्वयम् आहुता सत्वरं गच्छेत् रतिस्थानं गतोत्सुका। पत्यौ गायति सोत्साहं श्रोतव्यं ऋतचेतसा। गायन्तं तं पतिं दृष्ट्वा भवेदानन्दनिवृता। भर्तुर्समीपे न स्थेयं स सोद्वेगं व्यग्रचित्तया। कलहो न विधातव्य कलियुगे प्रिये स्त्रिया भर्सिता निन्दितात्यर्थं ताडितापि पतिव्रता व्यथितापि भयं त्यक्त्वा कण्ठे गृहीतवल्लभम्। उच्चैर्न रोदनं कुर्यात् नैव क्रोशे च तं प्रति पलायनं न कर्तव्यं निज गेहाद् स्त्रिया। उत्सवादिषु बन्धूनां सदनं यदि गच्छति लब्धानुज्ञेयं तथा पत्युर्गच्छेदद्य रक्षिता न वसेत् सुचिरं तत्र प्रत्यागच्छेत् गृहं सती। प्रस्थानाभिमुखे पत्यौ नासन्मङ्गलभाषिणी न बाह्यरसौ निदेशोक्त्या न कार्यं रोदनं तथा। अकृत्वोद्धरणं नित्य पत्यौ देशान्तरे गते वधूर्जीवनरक्षार्थं कर्म कुर्यादनिन्दितं। श्वश्रूश्वश्रुरयोः वर्षे निद्रा कार्य न चान्यथा पत्यं पतिवार्ता च तथान्येषा प्रयत्न तथा प्रस्थापनीया स पत्युक्षेमोपलब्धये देवतानां प्रसीदानं कर्तव्यम् उपयाचनम् एवम् आदि विधातव्यं सत्या प्रसिद्धकान्तया। अप्रक्षालनमङ्गानां मलिनाम्बरधारणं तिलकाञ्जनहीनस्त्वं गन्धमाल्य विवर्जितं न करुण रोम संस्कारो दशनानामार्जनम् उच्चैर्हासपरैर्नमः परचेष्टा विचिन्तनं स्वच्छे पर्यटनं चैव परपुंसाङ्गमर्दनम् अटनं चैकपत्रिणं निर्लज्जत्वं यथागति इत्यादि दोषा कथिता योषिता नित्यदुःखदा। नित्यवरणगिरिकारणै हरिद्रालेपनैस्तनुं प्रक्षाल्य शुचित्वेन कुर्यान्मण्डलमञ्जनं समीपं प्रेयसो गच्छेत् विकसन्मुखपङ्कजा। अनेन नारीवृत्तेन मनोवाग्देह समिता आहुता गृहकारणे त्यक्ता गच्छेत् च सत्वरं किमर्थं प्यारिता स्वामिन् सम्प्रदासो विधीयतां। मां चिरति सदा द्वारि न द्वारमुपसेवयेत् स्वामी प्रयुक्तं किञ्चित् कस्मैचिन्न ददातपि सेवयेत्। भर्तुरुच्छिष्टमिष्टमन्नफलादिकं महाप्रसादैर्युक्तमोदमान निरन्तरं सुख सुप्तं सुखासीनं रममाणं यदृच्छया आतुरेष्वपि कार्येषु पतिं नोत्थापयेत् क्वचित्। नैकाकिनी क्वचित् गच्छेन् नग्नस्नानमाचरेत्। भ्रातृविद्वेषिणी नारी साध्यं यो भावय नो भवेत् क्वचित्। नोलुखले न मुसले न वर्धिन्य दृशदपि न यन्त्रकेऽपि देहल्यां सती चोपविशेत् क्वचित्। तीर्थस्नानार्थिनी नारी पति पादोदकं पिबेत्। शङ्करादपि विष्णुर्वा पतिरेवाधिकः प्रियः। वसो व्रतोपास नियमं पतिमुल्लङ्घ्य याचरेत्। आयुष्यमर्हते भर्तुर्मृता नरकमिच्छति।
उक्ता प्रत्युत्तरं दद्यात् या नारी क्रोध तत्परा सुनिशा जायते ग्रामे श्रीगाली निर्जने वने तृणां हि परमशैको नियम समुदार्भित अभ्यचर्य भर्तुश्चरणौ भोक्तव्यं च सदा स्त्रिया। या भर्तारं परित्यज्य मिष्टमश्नाति केवलम् उलूपी जायते क्रूरा वृक्षकूटरसायनिः। या भर्तारं समुत्सृज्य रहश्चरति केवलं ग्रामे वा सुकरी भूयात् बल्गुले वा स्वविड्भुजा। या हुङ्कृत्य प्रियं मूर्ते सा मूका जायते खलु। या पत्नी सन्दर्शये दुर्भगा सान्यजन्मनि दृष्टिं विलुप्य भर्तुर्या कश्चिदन्यं समीक्षते काणा वा विमुखी चापि कुरूपा चैव जायते। बाह्यदामागतालोक्य त्वरिता जलासनै ताम्बूलै व्यजनश्चैव परसंवाहनादिभिः। अतिप्रियतरै वाक्ये भर्तारं या सुसेवते पतिव्रतार शिरोरत्नं सा नारी कथिता बुधै। भर्ता देव गुरुर्भक्ता धर्मतीर्थानि तस्मात् सर्वं परित्यज पतिमेकं समर्चयेत्। जीवैन यथा देह क्षणा शुचितं व्रजेत् भ्रातृहीना तथा योषित् सुस्नाताप्य शुचि सदा। अमलिङ्ग्य सर्वेभ्यो विधवा नबोल्नु त। अमलिङ्ग्य सर्वेभ्यो विधवा यत्र मङ्गला विधवा दर्शना सिद्धिर्जातु क्वापि न जायते। विहाय मातरं चैकामाशीर्वाद परादायिनीम् अन्याशिषमस्यपि प्राज्ञास्त्यजे दासीर् सोपमां। कन्यां विवाह समये वाचैरितिरिजा भर्तुर्सहचरी भूया जीवितो जीवितो विवाह। तस्मात् भर्तानुतव्यो देहवच्छाया स्वया एवं सत्य सदा स्तेयं भक्त्या पत्यनुकूलतया। व्यालग्राही तथा व्यालं विलादुद्धरते बलात् एवमुत्क्रम्य दूतेभ्य पतिं स्वर्गं नयेत् सती। यमदूता पलायन्ते सती मालोक्य दूरत अपि दुष्कृतकर्माणं मुत्सृज्य पतितं पतिं यावत् स्वलोमसङ्ख्यास्ति तावत् कोट्ययुतानि च भर्ता स्वर्ग सुखं मुक्ते रममाण पतिव्रता शीलभङ्गेन दुर्वृत्त पातयन्ति कुलदयं पितुकुलं तथा पत्युर्यामुत्र च दुःखिता अनुयाति न भर्तारं यदि दैवात् कथञ्चन तत्रापि शीलं संरक्ष्य शीलभङ्गात् पततदा तद् वैगुण्यात् पिता स्वर्गात् पति पतति नान्यथा विधवा कबरी बन्धो भर्तुर्बन्धाय जायते शिरसो वपनं कार्यं तस्मात् विधवया सह एकाहार सदा कार्य न द्वितीय कदाचनः। परेङ्कशायिनी नारी विधवा पातयत् पतिं तस्मात् भूशयनं कार्यं पतिसौख्य समीहया नैव अङ्गोर्दथनं कार्यं न ताम्बूलस्य वचनं गन्धद्रव्यस्य सम्भोगो नैव कार्य तथा क्वचित्। तर्पणं प्रत्यहं कार्यं भर्तुं कुश तिलोदकै तत्पितुश्चापि नाम गोत्रादिपूर्वकं श्वेतवस्त्रं सदा धार्यम् अन्यथा रौरवं व्रजेत्। इत्येवं नियमैर्युक्ता विधवापि पतिव्रता। श्रीनारायण उवाच नैतदीर्थ दैवतमस्ति किञ्चित् सर्वेषु लोकेषु सदैव तेषु यदा पतिस्तुष्यति सर्वकामान् लभ्यात् परकामं कुपितश्च हन्यात्। तस्मादपत्यं विधवाश्च भोगा शयासनान्यद्भूतभोजनानि वस्त्राणि माल्यानि तथैव गन्धा स्वर्गे च लोके विविधा च कृति। जय जय श्री वीर्यनारदीय प्रणय पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे पतिव्रत धर्म निरूपणं नाम त्रिंशोऽध्याय। बोलिए जय श्रीमन्नारायण भगवानको। र अब यस प्रकारले नारद ऋषिले सोध्नुहुन्छ। 30औं अध्यायबाट के प्रमाण गरिन्छ भनेदेखि नारद ऋषिले सोध्नुहुन्छ नारायण ऋषिलाई, हे तपोनिधि तपस्वी प्रभु, तपाईँले पहिला पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तिनका सबै लक्षणहरू, स्वभावहरू, बानी व्यवहारहरू संक्षेपमा मलाई बताउनुहोस् भन्दा अनि सूतजीले भन्नुभयो, हे पृथ्वीका देवता ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिले सोधिएको प्रश्न स्वयं प्राचीन मुनि आदि पुरुष नारायणले पतिव्रताका सबै लक्षणहरू बताउनुभयो। श्री नारायणले भन्नुभयो, हे नारद, पतिव्रता सती नारीहरूको उत्तम अति श्रेष्ठ व्रत नियम भनेको के हो भने सावधान भएर सुन्नुहोस्। भलै पति होस् अथवा कुलतको होस्, राम्रो होस् अथवा नराम्रो होस्, रोगी होस् अथवा दुष्ट होस्, क्रोधी होस् अथवा रक्षिया होस्, बुढो होस् अथवा पटामूर्ख होस्, लाटो होस् अथवा अन्धो होस्, बहिरो नहोस्, जस्तैमा डरलाग्दो होस् अथवा दरिद्री होस् अथवा लोभी होस् या निन्दनीय होस् वा डरपोक होस् वा ठगराज होस् अथवा छिनार अर्थात् रण्डीबाज गरेर हिँड्ने किन नहोस्, पतिव्रता नारीले हर हमेसा नै बोली, शरीर र कर्मले देवता झैँ पतिलाई सम्मान पूजा गर्नुपर्छ। कहिले पनि स्त्रीले कुनै पनि हालतमा पतिको विरुद्ध कठोर व्यवहार गर्नु हुँदैन। बालकै होस् अथवा तरुण होस् अथवा बुढो नै किन नहोस्, नारीले आफ्नो घरैमा पनि स्वतन्त्रतापूर्वक कुनै पनि काम गर्नु हुँदैन। अहङ्कार अनि काम, घमण्ड, रतिको इच्छा, क्रोधलाई त्यागेर हर हमेसा पतिको मनलाई रमाइलो प्रसन्न पार्नुपर्छ। अरू कोही पनि नाठाको कहीँ पनि प्रसन्न मन पार्नु हुँदैन। जो स्त्रीहरू अरू अरू कुनै पुरुषले रति इच्छापूर्वक हेरिँदा अर्थात् आँखा मड्क्याइँदा अथवा राम्रा प्यारा कुराले लोभ्याइँदा अथवा भिडभाडमा धक्का लाग्दा धक्काइँदा पनि काम रतिको विकार चाहनामा प्राप्त हुन्छन्, हुनुहुन्न। त्यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रिने प्वालहरू हुन्छन् त्यति हजार वर्षसम्म त्यस्ता नारीहरू नरकमा बस्छन्। अन्य पुरुषले धनले लोभ्याउँदा पनि अर्को पुरुषको मन, वचन र शरीर कामले सेवा गर्दिन अथवा भज्दिन भने त्यो नारी लोकको गहना हो, त्यही नै सती अर्थात् त्यही नै पतिव्रता हो। त्यस कारणले गर्दाखेरि अरू कसैले राम्रा लुगा गहनाले अथवा झुटपुट कुराहरूले ललाइ फकाइ गरेर परपुरुषलाई भज्ने बनाउँदा पनि पतिव्रता सती नारीले स्वीकार्दिन, स्वीकार गर्दिन। अनि जो नारी अरू पुरुष व्यक्तिहरूले हेरिए पनि उसलाई हेर्दिन, हँसाइए पनि हाँस्दिन, बोलाए पनि बोल्दिन, त्यही नारी राम्रो लक्षण स्वभाव भएकी पतिव्रता हो। रूप र यौवनले युक्त भएको अनि गीत गाउन नाच्नमा अत्यन्तै निपुण रहेको जो पनि नारी आफ्नो अनुरूपको यानि आफूलाईको अर्को पुरुषलाई देखेर विकार कामको विकारमा प्राप्त हुन्न भन्ने मनमा पाप र काम वासनाको भाव जागृत हुँदैन भने त्यही नै सती भनेर परिभाषित गरेको छ शास्त्रमा। त्यस्तो अत्यन्त राम्रो व्यक्ति परपुरुषलाई मनमा धारण गर्ने व्यक्ति पातकी, महिला पातकी हुन्छ र जो परपुरुषलाई मनमा धारण गर्दैनन् त्यही नै महासती हो भनेर जान्नुपर्दछ। सती नारीहरूको लागि आफ्नो पतिबाहेक अर्को देवता मनुष्य गन्धर्व भए पनि त्यो कुनै प्यारो हुनु हुँदैन। तसर्थ स्त्रीले आफ्नो पतिको अप्रिय काम कहिल्यै पनि गर्दै गर्नु हुँदैन। जस्तै नारी सधैँ पतिले खाएपछि मात्रै खान्छे, पति दुखित हुँदा दुखित हुन्छ, प्रसन्न हुँदा प्रसन्न हुन्छ अर्थात् रमाउँछ। परदेशको गएको बेलामा मैला लुगा लगाएर अर्थात् नढाँटिकन बस्दछे। अनि जो नारी पति सुतिसकेपछि मात्रै सुत्ने र पहिला पति नउठ्दै जागृत भएर घरको काम गर्ने भनेदेखि पछि पति मृत्युमा प्राप्त भएपछि अर्थात् मरेपछि पनि आगोमा पस्ने अथवा सती जान्छे भने जो कहिले पनि आफ्नो मनमा परपुरुषलाई धारण गर्दिन त्यो नारी मात्रै शुद्ध पतिव्रता हो भन्ने ठान्नु पर्दछ। पतिव्रता नारी आफ्ना सासू ससुरामा सधैँ श्रद्धापूर्वक भक्ति गर्ने गर्दछ र विशेष गरी चाहिँ पतिको भक्तिमा मरिमेट्दछ। धर्म कार्यमा धन सञ्चय गर्ने अथवा धन जगेर्ना गर्ने काममा पनि सधैँ पतिको अनुकूल रहन्छ अर्थात् पतिको आज्ञा मुताबिक गर्दछ। घरको सरसफाइ आदिका कामकाजमा जो नारी प्रतिदिन तत्पर रहन्छ त्यो सती हो। खेतबाट, वनबाट या गाउँघरबाट अथवा घर बाहिरबाट आएको पतिलाई जुरुक्क उठ्ने बित्तिकै आसनमा बस्ने आसन दिएर पानी दिएर स्वागत गर्दछ। सधैँ हँसमुख रहन्छ, समयमा भोजन दिन्छ। खान लागेको पतिलाई यस्तो उस्तो भनी कुनै अप्रिय कचकचे कुरो सती नारीले कहिल्यै बोल्दैन। घरको मुख्य पत्नीले बसाउन, खुवाउन, दिन, सम्मान गर्न, मिठो बोल्न सदा सर्वदा चतुर रहनु पर्दछ। घर खर्चका लागि मितव्ययी तरिकाले धनको व्यवस्थापन गर्नुपर्दछ। चतुर नारीले घरको काम बुद्धिपूर्वक निम्ट्याएर केही धन बचाउने उपाय गर्नुपर्दछ। दान दक्षिणाका लागि दिएको धनबाट चाहिँ लोभले बचाउनु हुँदैन। पतिको आज्ञा बिना आफ्ना बन्धुबान्धवलाई पनि धन दिने गर्नु हुँदैन। पतिव्रता नारीले अरूसित फतर्को मार्ने अथवा फताउरा कुराकानी गर्नु हुँदैन। कुनै कुरामा असन्तोष व्यक्त गर्नु हुँदैन। अर्काका चालचलनको बदख्वाइ गर्नु अर्थात् आफ्ना सङ्गिनीहरूका साथमा बसेर अरूको कुरा काटेर खित्का छोडेर हाँस्नु हुँदैन। कर्मैसित बेकारमा ज्यादै रिसाउन हुँदैन, क्रोध गर्नु हुँदैन र काम भावना त्यागिदिनु पर्दछ। र जो चिज कन पतिले खाँदैन त्यो वस्तु चिज वस्तु पतिले छुँदैन ती पदार्थहरूलाई सती नारीले त्यागिदिनु पर्दछ। पतिको प्रसन्नताका लागि सतीले सधैँ तेल घस्नु, नुहाउनु, शरीरमा बुकुवा लगाउनु, दाँत माझ्ने काम गर्नु, यी सबै कुराहरू गर्नुपर्दछ। हे मुनि नारद, त्रेता युगदेखि महिना महिनामा अर्थात् प्रत्येक महिनामा नारीहरूको रजस्वला अर्थात् दूषित रगत बग्ने गर्दछ। सत्ययुगमा एक वर्षमा एकपटक मात्रै रजस्वला हुन्थ्यो भन्ने शास्त्रमा प्रमाण छ। त्रेता युगदेखि यो चिज आएको रहेछ।
त्यस बेला पहिला 3 दिनलाई छोडेर मात्रै घरका कामकाजमा शुद्ध नारी हुनुहुन्छ। परसर्दा पहिलो दिन चाण्डाली समान, दोस्रो दिन ब्रह्मघातिनी समान र तेस्रो दिन धोबिनी समान हुन्छ भनेर शास्त्रहरूले, निर्णय सिन्धु, धर्मसिन्धु आदि ग्रन्थहरूले बताइदिएका छन्। तसर्थ त्यो चौथो दिनमा मात्र घरको काम गर्नको लागि शुद्ध रहन्छ। रजस्वला नारीले 3 रात नबितेसम्म नुहाउनु, ठाँटिनु, गीत गाउनु, रुनु, हाँस्नु, गाडीहरूमा चढ्नु, शरीरमा तेल मालिस गर्नु अनि अरू महिलाहरूको साथ जुवा, बागचाल, लुडो, तास, कौडा आदि खेल्नु, चन्दन लगाउनु हुँदैन, दिउँसो सुत्नु हुँदैन, विशेष गरेर दतियन लाउनु पनि हुँदैन र काम भावनाका कुरा र व्यवहार गर्नु हुँदैन, देवी देवताको पूजा गर्नु हुँदैन, देवताहरूलाई नमस्कार गर्न पनि हुँदैन। रजस्वला भएको नारीले अर्की रजस्वला नारीका साथ छोइनु पनि हुँदैन र बोल्नु पनि हुँदैन। रजस्वला नारीले 3 दिन नबितेसम्म आफ्नो मुख अरूलाई देखाउनु हुँदैन। जबसम्म शुद्धि स्नान गरिँदैन, नुहाएर शुद्ध हुन्न, तबसम्म आफ्नो बोली कसैलाई सुनाउनु हुँदैन। रजस्वला नारीले नुहाएपछि अरू पुरुषलाई पहिले हेर्नु हुँदैन, पहिले सूर्य भगवान्लाई हेर्नु, दर्शन गर्नु, त्यसपछि लगत्तै पञ्चगव्य पिउनुपर्छ। शरीर शुद्धिको लागि केवल पञ्चगव्य अर्थात् अथवा दुध मात्रै पिए पनि हुन्छ। असल खालका नारीले पटकै पछि कहे अनुसारका उपदेश अनुसारका नियमपूर्वक रहन्छन्, रहनुपर्दछ। अब कुनै नारी गर्भवती भई भनेदेखि त्यति बेलादेखि नै गर्भवतीले पालना गर्नुपर्ने नियम पालन गर्नुपर्छ। अल्छी नमानिकन प्रयासपूर्वक भए पनि लुगाफाटा र गरगहनाले झरझुट्ट भई ठाँटिएर बस्नुपर्दछ। अनि हमेसा पतिलाई प्यारो लाग्ने काममा लागि पर्नुपर्दछ, हँसमुख भएर रहनुपर्दछ, धर्म कर्ममा लागिरहनुपर्दछ, सधैँ पवित्र र शुद्ध रहनुपर्दछ र आफ्नो गर्भ रक्षामा होसियार रहनुपर्दछ, सरसफाइ भएर रहनुपर्दछ अनि वास्तु पूजन अर्थात् घरको हेरविचारमा तत्पर रहने गर्नुपर्दछ। गर्भवती नारीले कहिल्यै पनि दुष्ट अथवा बजौटे भनेको खराब आचरण भएका स्त्रीहरूको साथ बोलचाल गर्नु हुँदैन। नाङ्लोको या चित्राका पङ्खाको हावा लिन पनि हुँदैन। अनि त्यस्तै गरी यो जसको गर्भमा बच्चा छ, अरू गर्भ खेर जाने के जस्तो गर्भ रहँदै खेर जाँदै गर्नेहरू त्यस्तो महिलाहरूसँग छोइन पनि हुँदैन। अर्काका घरमा पकाएको खाना खान पनि हुँदैन। अनि कुनै भयङ्कर डरलाग्दो वस्तुहरू हेर्न पनि हुँदैन, डरलाग्दो कथा सुन्नु हुँदैन। गुरु भनेको गरिष्ठ र तातो खान पनि हुँदैन, नपच्ने खानेकुराहरू खानु हुँदैन। यस्ता प्रकारको विधि नियमले पतिव्रताले सुन्दर श्रेष्ठ सन्तान जन्माउँदछ। होइन भनेदेखि यो गर्भिणीले गृहस्थमा रहेर गर्नुपर्ने कर्म र व्यवहार अनुशासनमा रहेन भने गर्भ खेर जाने सम्भावना हुन्छ। आफ्ना गुणले हीन भएकी अर्की सौतालाई निन्द्या गर्नु पनि हुँदैन। ईख राग आदि उत्पन्न भएको मत्सरता डाहा भए पनि अनि सौता सौता छन् कसैका भने अप्रिय वचन, गाली गलौज र अप्रिय काम लुछाचुँडी गर्नु हुँदैन। अर्काको नामको गुणगान गर्नु हुँदैन। अर्काको वर्णन प्रशंसा गर्नु पनि हुँदैन। पतिको टाढा अथवा पतिभन्दा पर नबस्नु, पतिको सधैँ नगिचै बस्नु, पतिले देखाएको ठाउँमा भुइँमा बस्दा पनि पतिको सामु मुख गरेर बस्नु, स्वतन्त्रतापूर्वक मनोमाना चारैतिरका दिशाहरूलाई पल्याक पुलुक गर्दै हेर्न हुँदैन, परपुरुषलाई पनि मल्याक मुलुक गर्दै हेर्नु हुँदैन। हमेसा विलासपूर्वक पतिको मुखकमललाई मात्रै हेर्ने गर्नुपर्दछ। पतिले कहिरहेको कथालाई पत्नीले आदरपूर्वक यानि ध्यान दिएर सुन्नुपर्दछ। ल, यहाँ पत्नीले सुनिरहेछिन् है। अनि पतिले कुराकानी गरिरहेको बेलामा बाठी भएर अगाडि सरेर आफै अर्को कुरा प्रसङ्ग बोल्नु हुँदैन। अनि त्यस पछाडि भजन गाइरहेको बेलामा प्रसन्न चित्तले आनन्द मानेर सुन्नुपर्दछ र अनि भजन ध्यानमा मग्न हुनुपर्दछ। उदास र व्याकुल भएर रहनु हुँदैन।
अनि त्यस्तै कलह गर्न योग्य चाहिँदो कुरामा पनि कहिल्यै कलह गर्नु हुँदैन। पतिव्रता स्त्री कहिलेकाहीँ पतिले हप्काए पनि, निन्दा गरे पनि, पीडाले तडपिए पनि त्यस भयलाई त्यागेर नडराइकन सही बाटोमा मार्गमा हिँड्नु। अनि त्यस पछाडि गएर डाँको छोडेर कुवा कुवा नरुनु, अनि पतिका उपरमा यस्तो उस्तो भन्दै क्रोध नगर्नु। ठिक रहेछ क्या यो,
दिएर नि हुन्न त पतिले त।
नारीले त के गर्ने हुँदैन।
ठिक रहेछ, ठिकै
ठिकै हो नि भयो।
पतिले दिएर नि हुन्न त क्या।
एकदम ठिक रहेछ क्या।
भएकै कुरा हो होइन।
सासुराले दबाएको रहेछ क्या।
अनि
दबाएको होइन, ठिकै हो क्या।
पहिल्यैदेखि दबाब।
स्त्रीले कहिले पनि आफ्नो घरभन्दा बाहिर अनि घर छोडेर भाग्नु हुँदैन। यदि बन्धुबान्धवको घरमा उत्सव आदिमा जानु परे त्यस बखत पनि पतिको अनुमति मात्रै र रक्षकले रक्षित भएर साथी लिएर जानुपर्दछ।
ठिक हो नि यो कुरा।
सती नारीले त्यहाँ धेरै बेर बस्नु हुँदैन, घर फर्किनुपर्छ।
पतिको त केही लेखेर
पति परदेशमा जान लाग्दा अमङ्गल वचन बोल्नु हुँदैन। नजानुस्, व्यर्थै किन जान पर्यो जस्ता मनाही कुराले रोक्नु हुँदैन। त्यस बखत हिँड्न लागेका बेलामा हुवा हुवा रुनु पनि हुँदैन। पति परदेशमा गएको दिनहरूमा रोजै बुकुवा, कल्का आदि चूर्णले नुहाउने गर्नु हुँदैन।
यहाँ बस्नुपर्छ क्या।
सती नारीले आफ्नो जीवन रक्षाका निमित्त निन्दित कर्म गर्नु हुँदैन। सासू ससुराको समीपमा रहने गर्नुपर्दछ। सासू ससुरा भएको समीपमा सुत्ने गर्नुपर्दछ, अन्यत्र सुत्नु हुँदैन।
दुबो।
अनि सती नारीले दिनौँ लागि परेर पतिको समाचार पाउने प्रयास पनि गरिरहनु पर्दछ। आजकल मोबाइल आइछ सज्जनवृन्द, भिडियो कलबाट बोलिराख्नु होला हजुरहरूले, भिडियो कलबाट बोल्नुपर्छ।
कोही गयो। तपाईँ जानुहुन्न, मैले हुन्न।
पति परदेश गएका सती पतिव्रता पत्नीले यस्ता प्रकारका माथि बताइएका कामहरू गर्नुपर्दछ। पति परदेश गएको नारीले सधैँ बुकुवा आदिले नुहाउनु, हातगोडा धुनु सधैँ होइन, सरसफाइ त हुनु पर्यो। यसले हो राम्री भएर बस्न भन्नुहोस्, ठिक
त्यो त राम्री भएर बस्नु भयो क्या,
त्यही भन्नु।
भन्नुभयो।
अर्काले हेर्छन् भनेर हो क्या।
टिका गाजल लाएर चटक्क ठाँटिएर हिँड्न हुँदैन।
हो,
सुगन्धित पदार्थ बास्ना आउने गजरा, गाजल, माला आदि लाउन पनि त्याग्नु पर्दछ। यही दाँतहरू पनि टलक्क टल्काउन हुँदैन। ल
त्यही लेखेको त।
जय बोलो श्रीमन्नारायण भगवानको। खित्का छोडेर हाँस्नु पनि हुँदैन। अनि हो अर्काको चालचलनको बढाइ चढाइ बदखुवाई गर्नु अनि स्वच्छन्द भएर घुमफिर गर्नु, परपुरुषको सङ्गत गर्नु हुँदैन।
नराम्रो हो कसले हेर्ने भएन।
अनि त्यस्तै गरी एउटा मात्रै शरीरमा लुगा लगाएर टहलिनु, लज्जारहित भएर छाँटिएर हिँड्नु हुँदैन। यी सबै स्त्रीहरूलाई दुःख निम्त्याउनेवाला कुराहरू छन्।
यो मङ्गल चौथीमा सुनाइदिनु पर्ने भयो यस्तो।
पति घरमै रहेका बेला चाहिँ सधैँ घरको कामकाज निप्ट्याएर त्यसपछि शरीरमा बेसार बुकुवा दलेर शुद्ध सफा पानीले पखालेर नुहाउनु पर्दछ। यो सज्जनवृन्द कुरा के छ भन्नु होला भने बेसार किन लाउने? हुन त अब हल्दी मेहन्दी भन्ने यो हो। हल्दी भनेको बेसार हो, बेसार एन्टिबायोटिक हुन्छ। बेसार लाएर अनि नुहाइयो भनेदेखि शरीरमा रोगहरूले, छालाको रोग लाग्दैन, आक्रमण गर्दैन ब्याक्टेरियाहरूले भन्ने कुराहरू हुन्छ कि त्यही भएर सरसफाइको लागि कुरा हो यो। अब अहिले त अब विभिन्न डेटोल साबुनहरू एन्टिसेप्टिकहरू आएका छन् होइन, पहिला ती थिएनन् र यो जमाना
पहिला त्यो थिएन नि त भनेको।
त्यसै भन्नु।
अनुसारले यसलाई मिलाएर बुझ्नुपर्ने हुन्छ। चहकिलो श्रृङ्गार पनि गर्नु हुँदैन। अनि त्यस पछाडि पतिको सामुमा रहँदा जाँदा फक्रिएको कमलको फुल जस्तो प्रसन्न मुख कमल भएर जाने गर्नुपर्दछ। मन, वचन र शरीरले सधैँ यी नारीले गर्नुपर्ने व्यवहार शास्त्रमा उल्लेख भए बमोजिमका गर्नुपर्दछ। अनि त्यस पछाडि यो कहीँ पनि ढोकामा धेरै बेरसम्म उभिने काम गर्नुहुन्न। ढोकामा धेरै बेरसम्म उभिने काम गर्दै नगर्ने गर्नुपर्दछ। श्रीमानले पतिले सुम्पिएको यानि जिम्मा लागेको कुनै पनि वस्तुहरू कसैलाई कहिल्यै दिने हुँदैन। पतिको उच्छिष्ट अर्थात् पतिले खाइसकेपछि मिठाई अन्न फलफुल महाप्रसाद हो, थोरै मरै हो त नि भनेर त्यसलाई चाहिँ खानुपर्दछ। मस्तसँग सुतेको, आनन्दसँग बसेको अथवा इच्छा अनुसारको लहरमा रहेको पति नारीलाई सती नारीले कहिल्यै पनि उठाउनु हुँदैन, कहिल्यै पनि एक्लै कहीँ जानु हुँदैन। अनि घरभित्र होस् अथवा बाहिर होस् सर्वाङ्ग नग्न भएर नुहाउनु हुँदैन। पतिसित रगडा झगडा गर्ने नारीलाई कहिले पनि सती ठान्नु हुँदैन। अनि सती नारी कहिले पनि ओखलीमा, मुसलमा, कुचोमा, जाँतोमा, कोल वा चेपुवाको सङ्घारमा बस्नु हुँदैन। ओखलीमा बस्नुहुन्न। मुसल भनेको के हो? त्यो धान कुट्ने
धान
धान कुट्ने।
जाँतोमाथि कोल यस्तोमा बस्नु हुँदैन, दुर्घटना हुन्छ भनेर होला। कुनै तीर्थमा गएर नुहाउन चाहने नारीले घरैमा चरणोदक अर्थात् पतिको पाउ पखालेको पानी पिए हुन्छ, किनकि शङ्कर भगवान्भन्दा पनि अथवा विष्णु भगवान्भन्दा पनि स्त्रीहरूको लागि पति नै अधिक ठुलो हो भनी कहिएको छ। सही हो। जुन नारी पतिसँग आज्ञा नलिइकन, आज्ञालाई नाघेर नटेरिकन व्रत उपवास वा कुनै नियमको पालना गर्दछन् भने त्यो नारी आफ्ना पतिको आयु हर्दछ अर्थात् आयु छोटाउँदछ र मरेपछि नरकमा जान चाहन्छ अर्थात् नरकको बाटो क्लियर हुन्छ, ढोका खुला हुन्छ। जुन नारीले पतिले केही सोद्धाखेरि हराउँदा क्रोधपूर्वक झर्किएर जवाब दिन्छ, झर्को फर्को गर्छ भने त्यो अर्को जन्ममा गाउँले कुकुर्नी हुन्छ अर्थात् सुनसान जङ्गलमा स्यालिनी हुन्छ। लौ मारौँ है,
सुनौँ है यो राम्रो।
बर्बाद हुन्छ त्यति त। भगवान्ले भनेको यो है, स्त्रीको लागि त एउटै साँच्चै हो क्या, स्त्रीहरूको लागि त एउटै उत्तम अति श्रेष्ठ धर्म रहेछ कि त्यो सधैँभरि पतिको पाउलाई पूजा गरेर मात्रै खाना खाने गर्नुपर्दछ।
ढोकै हो, साँच्चै हो। हो।
जो नारी पतिलाई नदिइकन मिठाई आदि मिठो चोखो केवल आफू मात्रै खान्छ भने त्यो नारी मरेपछि रुखको पुवालमा बस्ने क्रूर निर्दयी लाटोको सेर्नी हुन्छ है। अनि त्यस्तै गरी जो नारी पतिलाई छोडेर अथवा पतिलाई साथी नलिकन आफू एकान्तमै डुलफिर गर्छ त्यस्ती नारी मरेर अर्को जन्म लिँदा गाउँमा सुँगुर्नी भएर जन्मने हुन्छ र अनि आफ्नै बिष्टा खाने अथवा गोहोरी अथवा लोखर्किनी भएर जन्म लिन्छ। अनि जो नारी हमेसा पतिलाई हकार्दै अप्रिय नराम्रा वचन बोल्छ त्यो अर्को जन्ममा लाटी हुन्छ। जो नारी सधैँ सौदाको डाहा गर्छ त्यो नारी अर्को जन्ममा चाँडै नै विधवा हुन्छ। जो नारी आफ्ना ल सौदा ल्यायो नि केही भन्नु जय श्रीमन नारायण भगवानको।
सौता ल्यायो नि केही भन्नु भएन। हो।
पुरुषोत्तम मासको कथाले पनि भयो नारीलाई हारी भनेको रहेछ, हार्ने भनेको रहेछ।
अनि जो नारी आफ्ना पतिको आँखा छलेर यानि बचाएर घरिघरि कुनै अरू नै पुरुषलाई पल्याकुलुक हेर्दछ त्यो नारी अर्को जन्ममा कानी अथवा डेरी अथवा कुरूप भएर जन्मन्छ।
होइन, पढाउने होला नि।
जहिले पनि बाहिरतिरबाट आएको पतिलाई देख्ने बित्तिकै हत्तनपत्त पानी टक्राएर आसन बिछ्याएर पान पङ्खा दिएर हावा हम्की दिएर ल त्यति गरौँ त। जय श्रीमन नारायण, जय बोलो श्रीमन नारायण भगवानको जय हो। यो
आज ल्याउनु पर्ने क्या सबैले बुढीलाई।
हो त नि क्या, हुन त बोलाएको होइन क्या।
देशकाल परिस्थिति अनुसार मिलाएर बुझौँ है। आज युट्युबमा एकजना गुरुले भन्नुभएको थियो यो 30औँ अध्यायको व्याख्या म यो अहिलेको समूह अनुसार मिलाएर भन्छु त सज्जनवृन्द भनेर उनले आफ्नो व्याख्या गर्थे। मैले यहाँ जे छ त्यही अर्थ भने है।
हो।
यो कतिपय अड लाग्ने नि होला, यो सत्ययुगको कुरा आजभन्दा 5000 वर्ष पहिलाको कुरा हो यो नि,
अड छैन क्या, यो गर्ने भए घरमा कलै हुन्न नि।
कलै हुन्न नि,
दिवसै
त्यही त
अत्यन्तै अत्यन्त
हुन्थेन।
गर्ने मान्छे नि त्यही अनुसार हुनु पर्यो नि, आफ्नो धर्म सरलै निभाउनु पर्यो,
हो। यो नेपालमा अहिले यी चिजहरूलाई छोडेर हो त्यो त दुइटै हुनु पर्यो,
उसलाई मात्रै भनिदिने भयो नि, फेरि दुइटै बराबर हुनु पर्यो।
दुइटै हुनु पर्यो क्या।
दुइटै हुनु पर्यो। अत्यन्त प्यारा मिठा कुराहरूले
अब उसले त्यस्तो गरेको गरेछ, उसले गर्दैन भने।
नारी पतिलाई सेवा गर्दछ त्यो नारी नै पतिव्रताहरूको शिरमा शिरोरत्न हो, उत्तम पतिव्रता हो भनिएको छ। जे होस्, अब यसको सारांश समरी कुरा भन्दा पतिव्रता धर्म एउटा त्यस्तो धर्म हो जुन धर्म भनेको स्वस्थानीमा तपाईँले सुन्ने गर्नुभएको छ होइन। अब वृन्दा थिइन् एकजना, भगवान विष्णुले चाहिँ नि के भन्छ वृन्दाको पतिको रूप धारण गरेर उनको सतीत्व हरण गरिसकेपछि शिवजीसित आकाशमा उडेर लडेको मान्छे ड्यामड्याममा बजारिएको भन्ने छ नि, त्यो एउटा त्यस्तो धर्म हुन्छ।
छैन छैन छैन। हो त नि, बच्चीको खरै हो।
र अब मैले यहाँ चिना कुण्डली हेर्न थालेको लगभग 30 वर्ष जति भयो र मेरो अनुभवले धेरै मानिसहरूको चाहिँ नि कुण्डली हेर्दा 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 धेरै कुराहरू त धेरैपल्ट हेरेको छु, जसको पनि यो सतीत्व डगेको घर परिवारमा सधैँ अलक्षिण, सधैँ नराम्रो, या त बेलैमा ससुरो श्रीमान वा छोरा बितेको र अनि त्यस पछाडि घरमा हाहाकार कोलाहल मचिएको मैले यो 30 वर्षको चिना हेराउँदै गर्दाखेरि, नत्र यो त चासो हुन्न कि अरू मतलब हुँदैन।
राम्रो हुन्न, अलक्षिण हुन्न। हो, हो, हुन्छ क्या
त्यो मैले चाहिँ नि त्यो देखेको छु, किनभने त्यो एउटा धर्म भन्ने कुरा हुँदो रहेछ। अब अहिले पाश्चात्य संस्कार संस्कृति निस्केको छ, बिहा 34-35 वर्षमा गर्छन्, विदेश जान्छन्। अब यहाँ श्रीमती छ छोडेर अमेरिका गएपछि हुइँ केटी लिएर बस्दिन्छ, यता 60-70 लाखमा मान्छे चाहिँ नि परेर अनि त्यो चिलबिल हुन्छ, त्यस्ता पनि छन्। ती त अब राक्षस ब्रह्म राक्षसै हुन् तिनीहरू होइन। ती ब्रह्म राक्षसहरूलाई छोडेर नत्र अब अलिकति यो डिभोर्सको रेट बढ्नु पनि पोहोर त 42,000 गत असार मसान्तसम्म, त्यसभन्दा अगाडि 38,000 जोडीको छुट्टी भिन्न भएको देखिएको छ। यो के हो भन्दाखेरि शास्त्र सबै जान्ने, डबल डिग्री त्रिपल डिग्री गरेका पढेका सबै भए, तर के भयो भन्दाखेरि त्यो फोटो जस्तो भयो कि फोटोलाई सुनाए जस्तो भयो, हामी फोटो जस्तै भयौँ कि शास्त्रको कुरा हामीले लिएनौँ। त्यसैले गर्दा संसारमा अमङ्गल हुने जति वस्तुहरू सबैभन्दा अत्यन्त अमङ्गल वस्तु एउटा विधवा वैधव्य मानिएको हुन्छ भनेदेखि अब आशीर्वाद दिन पनि के भन्छ
सुरु भइसक्यो त्यहाँ मिल्दैन होला।
विधवा भइसकेपछि पनि विधवा धर्म निभाउनु पर्ने हुन्छ। र यसरी
तिमीले झिकेर दिन्छौ।
वैधव्य योग प्राप्त भएपछि पनि घरतिर र आफ्नो माइततिरको दुईटा कुलकोलाई तर्पण दिनुपर्दछ। नाम गोत्र लिएर तर्पण दिने, श्राद्ध गरिदिने कोही छैन भने पनि पतिव्रता अथवा सती नारीले घर र माइत दुवैतिरकोलाई तर्पण दिनु हरेक दिन भन्ने कुराहरू चाहिँ हुन्छ। अनि के भन्छ ऊ बेलामा चिज पनि हुने थिएन होइन। अब 5 वर्ष नभए चिना नबनाउने भन्ने जुग पनि थियो, अनि छोरीको चिना बनाउन हुँदैन भन्ने जुग पनि थियो। अहिले धेरै यता आइसकेको छ कि चेतनाको उच्चतम विकास भएको छ होइन। अब हामीले जान्ने हुने बेलामा पनि हाम्रो गाउँघरतिर छोरीहरूलाई पढाउनु थिएनन् तिजमा। अनि त्यस पछाडि के भन्छ यो धान गोड्ने बेलामा, कोदो गोड्ने बेलामा हाम्रा दिदीबहिनीहरूले गाउँमा जाने छोराले त गर्ने अरे आइए बिए एमए पास, हामी छोरी चेलीलाई सधैँ दाउरा वनको दाउरा घाँस भनेर गीत गाएको हामी सुन्दथ्यौँ। भन्न खोजेको कुरा के हो भने समयको कालक्रमसँगै उ गरेर जान्छ, त्यसलाई नै हामीले परिमार्जित हुनुपर्दछ। कतिपय कुराहरू परिमार्जित भएर बुझ्न सकिएन भनेदेखि त्यसको अपव्याख्या हुन जान्छ, त्यो शास्त्र अनादर गर्न पर्ने हुनसक्छ, श्रद्धा भाव शास्त्रप्रति आउँदैन। यसले समाजलाई एउटा थितिमितिमा राख्न खोजेको हो। अब अहिले हामीले हेऱ्यौँ भनेदेखि यो धेरै मानिसहरूको चाहिँ यो वैवाहिक जीवनभन्दा बाहिर, श्रीमान श्रीमतीभन्दा बाहिर धेरै यी अरू होइन पार्टनरहरू बनाएको हुन्छ। रोगहरू चाहिँ विभिन्न खालका रोगहरू निमन्त्रित गरेका छन्। अनि यिनै कारणले मलिन आयु भएको सन्तान, मलिन आयु भएको सन्तान जन्मिन्छन्।
भाइलाई
र अनि त्यस पछाडि
मान्छेले चाहिँ आएको त मलाई हिँड्न
त्यस्तै गरिकन विभिन्न
त्यसो हिँड्न म घर छोड्नु
प्रकारका दुःखहरू हुने हुन्छन्। त्यसै कारणले यो विधवा भए हुँदाखेरि विधवा धर्म निभाउनु पर्ने हुन्छ। र प्रतिदिन कुश तिल र जलले स्नान गरिसकेपछि 3 पटक तर्पण दिनुपर्दछ। पतिका पितालाई, ससुरालाई, तिनका पितालाई, अनि पति अनि ससुरा अनि बुढा ससुरालाई, अनि आफ्नो बा बुढा बा र हजुरबा र बुढा हजुरबालाई माइततिरकालाई सम्झेर उ गर्नुपर्दछ। यति गरियो भने रौरव नरकमा परिँदैन। र अनि त्यस पछाडि आफ्ना सन्तानहरूको लागि सधैँ असल बाटो र बाबु बाजेले देखाएको बाटोमा हिँड्न आफ्ना सन्तान र घर परिवारलाई प्रेरित रहनुपर्दछ भनेर यस्ता अद्भुत कुराहरू नारायण ऋषिले नारद ऋषिलाई लोकको हितको लागि बताउनु भयो भन्ने सम्मको कथा प्रसङ्ग यस अध्यायबाट। जय बोलो श्रीमन्नारायण भगवानको, कृष्णचन्द्र परमात्मा भगवानको, आदिपुरुष नारायण ऋषिको, भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, राष्ट्रदेव